कोटिहोममा विशेष धेरै कार्यक्रमहरू हुँदैछन्। सत्कुण्डीय गायत्री कोटिहोममा हवन इत्यादि कर्म, जसका निम्ति घर घरबाट हवन सामग्री लिएर आउँदै हुनुहुन्छ। मैले यहाँहरूलाई बार बार निवेदन गरेको छु, गायत्री मन्त्रद्वारा मन्त्र उच्चारण गरी 500 भन्दा बढी ब्राह्मण पण्डित ज्यूहरू स्वस्फूर्त रूपमा यहाँ सशरीर सहभागी भएर आरम्भ गर्ने, कथा गर्ने र मन्त्र जप गरेर हवन गरिने यो कर्म हुँदैछ, हवन इत्यादि कर्महरू। त्यसका साथसाथमा हवन सँगसँगै यहाँहरू यो ऐतिहासिक कोटिहोममा आउँदै गर्दा राष्ट्रिय भजन प्रतियोगिताको आनन्द लिन सक्नुहुन्छ, राष्ट्रिय वक्तित्व कला प्रतियोगिताको आनन्द लिन सक्नुहुन्छ। त्यसैगरी यसका साथसाथमा हजुरहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि यो महत्त्वपूर्ण कर्ममा थुप्रै थुप्रै खालका कर्महरू छन्, जस अन्तर्गत यहाँहरूलाई स्मरण गराउन चाहन्छु। एउटा अर्को महत्त्वपूर्ण कर्ममा यहाँहरू जोडिन पाउँदै हुनुहुन्छ, त्यो कर्म हो, त्यो कार्य हो वक्तित्व कला सँगसँगै बाजा तथा सांस्कृतिक झाँकी प्रदर्शनी प्रतियोगिता। उक्त सांस्कृतिक झाँकी प्रदर्शनीमा तपाईहरूले गाउँघरमा बजाइ आएका, समूहमा बजाइएका आएका बाजाहरूलाई यहाँ सहभागिता जनाउन सक्नुहुन्छ समूहगत रूपमा, जसका लागि प्रथम पुरस्कार 31,000 राखिएको छ, द्वितीय पुरस्कार 25,000 राखिएको छ, तृतीय पुरस्कार 21,000 र सान्त्वना 15,000 राखिएको छ। त्यसले यो कोटिहोमको एउटा अर्को मकसद हो, एउटा अर्को उद्देश्य हो, तपाईँ हाम्रा गाउँमा, ग्रामीण भेगमा र दूरदराजमा ती गाउँ बस्तीमा बजिआएका बाजाहरू बच्नुपर्छ। ती बाजाहरू हाम्रो संस्कृति हो, ती बाजाहरू हाम्रो पहिचान हो, ती बाजाहरूले हाम्रा संस्कार संस्कृतिहरूको जगेर्ना गर्दछ र पहिचानहरूलाई जोगाइराख्दछ भनेर ती बाजाहरूको संरक्षणार्थ पनि यो कर्म प्रारम्भ हुँदैछ, ताकि बाजा तथा सांस्कृतिक झाँकी प्रदर्शनी पनि यहाँ हुँदैछ। र मैले अघि नै पनि भने, अबको युग भनेको वाक पटुकताको युग हो। जो बोल्छ उसले साँच्चीकै सहज तरिकाले सबैसँग आफ्ना भावहरू राख्न जान्दछ। गाउँघरमा एउटा भनाइ छ, तपाईँ हामी सबैलाई थाहा छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। त्यसैले यहाँ वक्तित्व कला प्रतियोगिता यस अर्थमा हुँदैछ ताकि आफूभित्र रहेका ती भावनाहरूलाई कलात्मक शैलीबाट प्रस्तुत गर्न सके, सबैलाई मन्त्रमुग्ध बनाउन सकियोस्, त्यो पनि भाव विचार र विमर्शका साथमा अनि एउटा उद्देश्यका साथमा र एउटा विषयवस्तुका साथमा त्यो भावका साथ त्यो कर्म गर्न सकियोस्, बोल्न सकियोस् भनेर कक्षा 8 देखि 12 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरू जो वक्तित्व कलामा रुचि राख्नुहुन्छ उहाँहरूका लागि वक्तित्व कला प्रतियोगिताको पनि आयोजना भएको छ, जसको प्रथम पुरस्कार 51,151 रहेको छ। त्यसैगरी द्वितीय पुरस्कार 41,141 रहेको छ, तृतीय पुरस्कार 31,131 रहेको छ, सान्त्वना 21,121 रहेको छ। यहाँहरू यसै गरी यो कर्ममा पनि सहभागी हुन सक्नुहुन्छ। नेपालकै सबैभन्दा ठुलो भजन रियालिटी सो जस्तै पनि हो यो खुल्ला रियालिटी सो भन्दै न होइन, किनकि राष्ट्रिय भजन प्रतियोगिता, त्यो पनि खुल्ला राष्ट्रिय भजन प्रतियोगिता, झन्डै 181 भन्दा टिम दर्ता भएको छ बढी। र यहाँहरू अझै पनि टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ। त्यो भजन प्रतियोगिताको माध्यमबाट यहाँहरू यो कोटिहोममा सहभागी हुन चाहनुहुन्छ भने भजन प्रतियोगितामा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। यस्ता साथसाथमा यहाँ आउने भक्तहरूका लागि भनेर विभिन्न कथा प्रसङ्गहरूका साथ विभिन्न पण्डालहरूमा कथा रहन्छ। एक करोड अर्थात् कोटी पार्थिव शिवलिङ्ग निर्माण, कोटी होम प्रारम्भ भए पछाडि हामीले पार्थिव शिवलिङ्ग निर्माण गर्छौँ। माता पार्वतीले भगवान भोलेनाथको कृपा अर्थात् भगवान भोलेनाथलाई प्राप्तिका निम्ति पार्थिव शिवलिङ्ग निर्माण गरी सोही पार्थिव शिवलिङ्गमा पूजन गर्दा, तपस्या गर्दा साक्षात् भगवान भोलेनाथको कृपा, भोलेनाथलाई प्राप्ति गरेको विभिन्न किंवदन्तीहरू, कथाहरू हामीले सुन्छौँ। आज उही पार्थिव शिवलिङ्ग तपाईँ हामी भगवानका दास, हामी भगवानका अनुयायीहरूले निर्माण गरेर भगवत कृपा प्राप्ति होस्, साक्षात् भगवान प्रभु परमात्माको कृपा जीवनमा यो माथमा रहोस् भन्ने कामनासहित पार्थिव शिवलिङ्ग निर्माण गरेर पार्थिव शिवलिङ्गको पूजन गर्न पाउँदैछौँ, जसका लागि यहाँहरूले अझै केही प्रतीक्षा गर्नुहोला। थुप्रै कर्महरू यहाँ अद्वितीय अविस्मरणीय कर्महरू हुँदैछ। तपाईँ हाम्रो जीवनको इतिहासमा यस्ता कर्महरू हामीले दृश्य अवलोकन गर्न पाएका थिएनौँ सज्जन। तसर्थ यहाँहरू सबैजनाले यो कर्म, विविध कर्महरूमा सहभागी हुनुहोला। मैले बार बार भनेको छु, 11,000 शान्ति कलश वितरण हुँदैछ। 11,000 शान्ति कलशमा तपाईँ पर्नु भएन भने बडा पश्चाताप हुनेछ। मैले मेरा शिरमा शान्ति कलश राखेर नगर परिक्रमा गर्न पाइनँ, मैले कोटी होममा त्यो पनि 100 कुण्डीय कोटिहोममा पूजन गरेर सिद्ध गरिएको अमृत रूपी शान्ति कलश घरमा भित्राउन पाइन भनेर हजुरलाई पछुतो हुन्छ मेरो आमा, त्यति बेला ए बरा भनेर पश्चाताप पर्छ। त्यसैले घर घरमा शान्ति कलश भित्र्याएर अमृत रूपी कलश ग्रहण गर्ने यो अवसर मिलेको छ। त्यसैले यो कोटि होमको कलश जहाँ साँच्चीकै भन्यो भने करोडौँ मन्त्रहरूबाट उच्चारण गरेर त्यो एउटा तामाको कलश होइन मेरो आमा मेरो बाबा, त्यो त अमृत रूपी कलश हो। तसर्थ उक्त अमृत रूपी सिद्ध कलश हजुरले घर घरमा भित्राउनका निम्ति कलशको सदस्य अवश्यमेव बन्नुहोला म आग्रह गर्न चाहन्छु। सम्पूर्ण भक्तजनहरूमा विशेष आग्रह, हाम्रो हवनकुण्ड निर्माण भइरहेको हुँदा 100 फुट र निर्माण 100 कुण्डी यज्ञ निर्माण भइरहेको हुँदा लिपपोत गर्नका निम्ति धेरै आमा बाबाहरूले आएर हामीले के सेवा गर्न सक्छौँ, कोटी होममा हाम्रो तर्फबाट के गर्न सक्छौँ गुरु, यो त भगवानको मन्दिर जस्तै हो, हामी त आएर काम गर्न केही सहयोग गर्न चाहन्छौँ, सघाउन चाहन्छौँ, हाम्रो पोखरेलीवासीहरूको सहभागिता हुनु पर्यो भनेर धेरै भक्तहरूले भन्नुभएको छ। 100 कुण्डीय यज्ञ हुँदैछ, 100 कुण्डी यज्ञमा लिपपोत गर्नुपर्ने भएको हुनाले यहाँहरू यसमा सहभागी हुन पनि सक्नुहुन्छ। भोलिबाट लिपपोतका कार्यक्रमहरू कुण्डहरूलाई निर्माणको अन्तिम चरणमा लगिन्छ, तसर्थ हवन लिपपोतको भूमिका निर्वाह गर्न सक्नुहुन्छ र घर घरबाट यहाँहरू सहभागी भएर यो कर्ममा पनि जोडिन सक्नुहुन्छ। यहाँ आएर सोध्ने हो आमा बाबाहरूले, ल काम गर्न सक्नेहरूले म के गर्न सक्छु गुरु, मैले कसो गर्ने होला, कोटी होममा म पनि केही सेवा समर्पण गर्न चाहन्छु। अर्थात् आएर सक्नेले त दान गर्नुहुन्छ, नसक्नेले आएर परिश्रम गर्छौँ, किनकि यो भगवानको अनुष्ठान हो, 100 कुण्डीय यज्ञ हो। त्यहाँ एक थोपा पसिना मैले पनि चुहाउन सके भने, एक थोपा पसिना पार्न सके भने मलाई पनि भगवानले कृपा गर्नुहुनेछ, मेरो पनि जीवन धन्य हुनेछ भनेर हजुरहरूले साँच्चीकै गर्व गर्न पाउनुहुनेछ। त्यसैले आज मात्रै धेरै भक्तहरू आएर यहाँ स्वतःस्फूर्त हवनकुण्डका निम्ति भनेर त्यहाँ धेरै भक्तहरू अहिले हवनकुण्डमा यहाँभन्दा धेरै भक्तहरूको अहिले उपस्थिति छ। दृश्य अवलोकन गर्दै गुरु यत्रो यति विशाल 100 कुण्डी यज्ञमा हामी के गर्न सक्छौँ त भनेर अहिले गाउँ गाउँमा आमा समूहहरू, युवा समूहहरू, वृद्ध वृद्ध आमा बाबाहरूको ज्येष्ठ नागरिक समूहहरू हरेक ठाउँबाट घर घर गाउँ गाउँमा टोल टोलमा हवन कुण्डका लागि भनेर हवन सामग्री जौ, तिल, त्यसै गरी यहाँहरूले चामलहरू अनि त्यसै गरी घिउहरू अनि बत्ती काटेर लिएर हरेक ठाउँबाट आउँदै हुनुहुन्छ। कालो तिल त अझै अनिवार्य छ हवनका लागि, त्यसैले यहाँहरूले घर घरबाट आज धेरै भक्तहरूले करिब 5-7 कुइन्टलभन्दा धेरै त आज जौ तिलहरू यहाँ सङ्कलन भएको छ। यसै गरी यहाँहरूले पनि आफ्नो ठाउँबाट सहभागी हुन सक्नुहुन्छ। रुद्राक्षको माला उन्न इच्छुक कोही हुनुहुन्छ भने यहाँ रुद्राक्षका माला उन्ने कार्यक्रमहरू छन्, त्यसको भोलिबाट हजुरहरू अगाडि बढ्नुहुन्छ, जहाँ 21 फुट अग्लो रुद्राक्षको शिवलिङ्ग स्थापना हुँदैछ। आहा, आफ्ना हातले रुद्राक्ष उनेर 21 फिट अग्लो शिवलिङ्ग निर्माण हुँदै गर्दा त्यहाँ एउटा रुद्राक्षको माला हजुरले उनेको पर्यो भने कति पुण्य मिल्छ होला। यो जस्तो पुण्य कर्म के हुन्छ? एकपटक सहभागीहरूले हात माथि उठाउनुहोस्, यो सुखद क्षण, जोरदार ताली बजा। भोलिबाट बिहानै 8 बजेबाट 21 फिट अग्लो शिवलिङ्ग, त्यो पनि रुद्राक्षको शिवलिङ्ग निर्माण हुँदैछ, यहाँहरू सहभागी हुनुहोला। यसको लागि हाम्रो युवकजी, हाम्रो सहनिर्देशकजी हुनुहुन्छ, उहाँले बहुत मेहनत गर्नुभएछ। आज आफ्नो स्कुलमा दुईजना मात्रै शिक्षकहरू राखेर सबै शिक्षक यतै पठाउनु भएछ हैन। यस्तो कर्ममा सहभागी बनाउनु भएको छ, यो पनि बहुत अभूतपूर्व उहाँको योगदान हो, त्यसका लागि धेरै धेरै सम्मान छ। र आज 3 दिनमा यहाँबाट भनेको 3 दिन भयो, 3 दिनमा 3 कुइन्टलभन्दा माथि हवन सामग्री सङ्कलन भएको छ। एकपल्ट जोरदार ताली बजाउनु होला। यहाँहरूले पनि हवनका लागि, किनकि कोटी होमको उद्देश्य यही हो, यो वातावरण शुद्धिका लागि, यो प्रकृति शुद्धिका लागि, यो मन शुद्धिका लागि, यो जीवन शुद्धिका लागि, सत्कुण्डीय गायत्री कोटी होम राष्ट्र शान्ति र विश्व कल्याणका लागि पहिलो पटक हुँदैछ। तसर्थ यहाँहरूले पनि यो कुण्डीय 100 कुण्डीय यज्ञमा के गर्न सक्छु भनेर चिन्तन मनन मन्थन आजैबाट गर्नुहोस्। घिउ ल्याउनेहरू, त्यो पनि देशी घिउ है। फेरि मेरो त आग्रह छ, हवन भनेको भगवानलाई खुवाउने हो, भगवानलाई खुवाउने हो। हवन भनेको के हो भनेर बुझ्नु भएको छैन भने हवन भनेको ब्राह्मणहरूबाट मन्त्र उच्चारण गरी भगवानलाई खुवाउने हो। अब आफूले खुवाउँदा चाहिँ बहुत सुन्दर, त्यो पनि बहुत के अरे ISO certified चिजहरू होइन, अनेकौँ प्रकारले शुद्ध गरिएका, अनेकौँ प्रकारले त्यसलाई खाद्य शुद्ध विभागबाट सर्टिफाइड गरिएका चिजहरू खाने। भगवानलाई चाहिँ जस्तो पाए त्यस्तै खुवाउने होइन नि। फेरि आमा बाबाहरू भगवानलाई पनि राम्रो शुद्ध जौ, तिल, चामल भगवानलाई हवनका निम्ति हवन सरू सामग्रीहरू, शुद्ध गाईको घिउहरू यहाँहरूले ल्याएर हवन सामग्रीका लागि प्रयोग गराउन सक्नुहुन्छ। घरैबाट हवन सामग्री बनाएर ल्याउनुहुन्छ भने पनि हुन्छ। र ल्याइसकेपछि कहाँ राख्ने भन्नुभएको छ भने पछाडि हेर्नु त, त्यहाँ अगाडिबाट त्यहाँ पछाडि दक्षिणा राख्ने, सचिवालयमा गाह्रो हुन्छ नि त, दक्षिणा बोक्न हराउला भन्ने चिन्ता पनि हुन्छ होइन, त्यहाँ बिसाउने, दान गर्ने ठाउँ त्यहाँ। त्यसपछि हिँड्दै आउँदै गर्दाखेरि यहाँ बिस्तारै हेर्दै हेर्दै आउनु, यहाँ विभिन्न स्टलहरू राखिएको छ। जिन्सी सामान कक्षमा जिन्सी राख्ने होइन, केही बुझ्न मन लाग्यो भने अनेकौँ प्रकारले त्यहाँ स्टलहरूमा बुझ्ने आवश्यकता रह्यो भने स्वास्थ्य शिविर यहाँ आवश्यक परेको छ भने स्वास्थ्य शिविर छ, यहाँहरूले अनेकौँ प्रकारले सहभागी हुन सक्नुहुन्छ। मेरो विशेष आग्रह, बीचबीचमा अन्य सूचना पनि यहाँहरूलाई भन्दै जान्छु, दिँदै जान्छु। मेरो यो कर्म हो मेरो बाबा आमा। अहिलेका लागि हरिप्रसाद वास्तोला हुनुहुन्छ पोखरा सत्रबाट पत्रकार, उहाँलाई जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति निवेदन।